तपाई हरेक वर्ष वैशाख 1 गते नयाँ वर्ष मनाउनुहुन्छ, उत्सव गर्नुहुन्छ, साथीभाइसँग भेटघाट गर्दै शुभकामना आदान प्रदान गर्नुहुन्छ। तर के तपाईले कहिल्यै विक्रम सम्वतको पहिलो दिन अर्थात् यसको इतिहास थाहा पाउनु भएको छ? धेरैलाई लाग्न सक्छ राजा विक्रमादित्यको पालामा उनैको नामबाट विक्रम सम्वत सुरु भएको हो। यदि त्यसो हो भने आखिर को हुन् त विक्रमादित्य? भोलिबाट हामी नयाँ वर्ष मनाउँदैछौँ, तर दुर्भाग्य हामीलाई अहिलेसम्म थाहा छैन कि विक्रम सम्वतको पहिलो दिन आखिर कसरी सुरु भयो। के यो कुनै सम्राटको जन्मदिनबाट सुरु भयो अथवा कुनै कालखण्डको घटनाबाट? आखिर कसरी सुरुवात भयो त विक्रम सम्वत? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विक्रम सम्वतको सुरुवात कसरी भयो अनि कसरी प्रचलनमा आयो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। विक्रम सम्वत शक सम्वतभन्दा 135 वर्ष र नेपाल सम्वतभन्दा 936 वर्ष अगाडि रहेको छ। यस्तै इस्वी सम्वतभन्दा 56 वर्ष 8 महिना 15 दिन अगाडि रहेको छ। समग्रमा भन्नुपर्दा यो सबैभन्दा जेठो क्यालेन्डर हो। यो सूर्यको गति अनुसार चल्दछ र यसको तिथिमिति यसै अनुसार मिलेको छ भने एक वर्षमा 365 दिन हुने हुँदा उत्तरान्याय र दक्षिणान्याय पनि मिल्ने गर्दछ। यसको निर्माण गणित शास्त्र अन्तर्गत सूर्य सिद्धान्तमा ज्योतिष शास्त्रबाट बनेको छ। स्कन्द पुराणको हिमवत खण्डमा पनि यसको उल्लेख गरिएको पाइन्छ। यो प्राचीन समयदेखि चल्दै आएको सम्वत हो। विक्रमादित्य वास्तविक राजा हुन् कि पौराणिक पात्र? त्यसो त भारतमा विक्रम र बेटलका कहानीहरू लोकप्रिय छन्। उनी वास्तविक राजा हुन् अथवा पौराणिक राजा हुन् भन्ने प्रश्न अझै रहस्यमय छ। अनुमान काटेरै केही कुरा भन्नुपर्दा उनी दुवै हुन सक्छन्, वास्तविक पनि पौराणिक पनि, किनकि उनैको नामबाट सुरु भएको हो विक्रम सम्वत। हामीले विभिन्न समाचार स्रोतहरूमा खोज्दा राजा विक्रमादित्यको कालखण्ड 102 बीसीदेखि सन् 15 सम्म भएको पाइन्छ। उनी भारतको उज्जैनका पौराणिक राजा हुन् जो आफ्नो बहादुरी, साहस र विवेकका लागि प्रसिद्ध थिए। यहाँ इतिहास कहाँबाट सकिन्छ र पुराण कहाँबाट सुरु हुन्छ भनेर हामीमध्ये जो कोही पनि अल्मलिन्छौँ। 56 बीसीबाट विक्रम कालखण्ड सुरु भएको हो भन्ने इतिहास हामीले मान्दै आइरहेका छौँ। यो सालमा राजा विक्रमादित्यले उज्जैनमा हमला गर्न आएका मध्ये एसियालीका शाखाहरूमाथि विजय प्राप्त गरेका थिए। विक्रम सम्वतको क्यालेन्डर विशेष गरी भारतको उत्तरी, पश्चिमी र नेपालमा नै प्रख्यात छ। यो हाम्रो औपचारिक सम्वत पनि हो। यो तिथिमा आधारित क्यालेन्डर अर्थात् पात्रो चैत्र महिनामा पूर्ण चन्द्रमा उदाउँदा नयाँ वर्ष सुरु हुन्छ। सन् 1947 पछि भारतले साका क्यालेन्डरलाई औपचारिकता दिँदै आएको भए पनि नेपाल सरकारले भने विक्रम सम्वतलाई नै आधिकारिक मान्दै आएको छ। तर भारतको केही राज्यहरूमा भने अझै पनि विक्रम सम्वत प्रचलनमा रहेको छ। यसलाई भारतले सांस्कृतिक क्यालेन्डर मान्दै आएको छ। कथासारित सागरमा विक्रम आदित्य। विक्रम आदित्यका विवरणहरू कथासारित सागरमा विशेष रूपमा पाइने गरेको छ। कश्मीरी पण्डित सोमादेत भट्टले इस्वीको 12औं शताब्दीमा संस्कृतमा उनको व्याख्या गरेका थिए। 18वटा किताबहरूमा 350 कथा, 124 भाग र 21,000 गद्य तथा पद्य लेखिएको यसलाई भारतीय कथाको सबैभन्दा ठूलो संग्रह पनि मानिन्छ। कथासारित सागरमा राजा विक्रमादित्यको बारेमा लेखिएका उनका कथा तथा विवरणहरू उनको कालखण्डको 1200 वर्षपछि लेखिएको हो। यसकारण पनि यसमा कुन वास्तविक इतिहास, कुन पौराणिक वा काल्पनिक कथा हुन् भनेर छुट्याउन मुस्किल हुन्छ। हुन त यसमा इतिहास र कथा दुवै मिश्रित छन्। हुन त विक्रम बेटलका केही कथाहरूमा पनि उनको व्याख्या पाइन्छ। कथासारित सागरका अनुसार विक्रम आदित्य परामरा वंशका राजा महेन्द्र आदित्यका छोरा थिए। तर इतिहासमा परामराको औचित्य सन् 800बाट मात्र सुरु भएको पाइन्छ। परामरा वंशका भोजा एकलाई यस वंशका मुख्य शासक मानिन्छ भने यसको राजधानी हालको धारा नगरमा रहेको बताइन्छ। कथासारित सागरमा यी कथा र इतिहासले यहाँनिर अलि मेल खाँदैन, तर फेरि यही संग्रहमा भएको बेटलका कथाहरूसँग भने पहिलो शताब्दीका वास्तविक विक्रम आदित्यसँग मेल खान्छन्। भविष्य पुराणमा विक्रम आदित्य। भविष्य पुराणमा विक्रम आदित्यको बारेमा धेरै कुराहरू लेखिएका छन्।
यसलाई 18 पुराण मध्येको एक मुख्य पुराण मानिन्छ र येशूको जन्म हुनु अघि र सन् सुरु हुनु अगावै व्यासले यी पुराणहरू लेखेको मानिन्छ। भविष्य पुराणमा भविष्यमा हुने घटनालाई इतिहास जस्तै गरी लेखिएको र यो शिव, विष्णु, सूर्य आदि भगवानको महिमा गाएर सुरु भएको बताइन्छ। यो पुराणले येशू, मोहम्मद, संस्कृतको पतन, चन्द्रगुप्त, अशोक, चैतन्य, अकबर, जयचन्द्र, बेलायती साम्राज्यवाद, हिटलर आदिको बारेमा रहस्यमय तरिकाले लेखेको बताइन्छ। यी सब घटना पहिले नै घटे जसरी यसमा वर्णन गरिएको छ। भविष्य पुराणका अनुसार विक्रम आदित्य गन्धर्व सेनाका छोरा र भगवान इन्द्रका नाति थिए। एक दिन अप्सरा मोहिनी भगवान शिवलाई भेट्न कैलाशकूटतर्फ जाँदै गर्दा विक्रमका पिता गन्धर्व सेनाले ती अप्सराको बाटो छेकिदिन्छन्। यो देखेर रिसले मुरमुरिएका इन्द्रले आफ्नै छोरालाई गधामा परिणत गरिदिन्छन्। पिताको यो हाल हुँदा विक्रम आदित्य 5 वर्षका मात्र हुन्छन्, तर उनमा सानैदेखि असाधारण क्षमता र ज्ञान थियो। उनका जेठा दाजु भारतुहारीले सिंहासनबाट पदत्याग गरेपछि विक्रम आदित्यले राज्य शासन गर्न पाउँछन्। राजा विक्रम न्याय, बहादुरी, विवेक, साहस, दयालुपन र उदारपनका लागि प्रख्यात भएको यसमा लेखिएको छ। सुन्दा मिथ्या नै लाग्ने यी पुराणका कुराहरू रहस्यमयी लाग्दछन्। उनका कथाहरू बेटाला पञ्चाभीमा सती, सिंहासन द्वात्रिमसीका लगायतमा पनि पाइन्छन्। भारतले प्रयोग गर्ने गरेको क्यालेन्डर साका क्यालेन्डर पैठानका राजा शालिवाहनाको नामबाट आएको मानिन्छ। उनै राजा शालिवाहनालाई विक्रम आदित्यको नाति मानिन्छ। समुद्रगुप्त नै विक्रमादित्य। विक्रमादित्य विक्रम र आदित्य मिलेर बनेको शब्द हो। यसको अर्थ अमुक सम्राट सूर्य जस्तै तेजिला र पराक्रमी थिए भन्ने बुझिन्छ। यो शब्द उपाधि हो, नाम होइन। जस्तै नेपालका राजा वीरेन्द्र उनको नाम हो भने वीरविक्रम शाह उपाधि हो, ठिक त्यस्तै विक्रमादित्य पनि एउटा उपाधि हो। विक्रमादित्य उपाधि पाउने राजतन्त्र भारतको गुप्त वंश हो। गुप्त वंशको राजतन्त्रमा कुनै बेला ठूलो साम्राज्य थियो। त्यसैले गुप्त वंशका राजा सम्राट बन्न पुगेको इतिहास छ। त्यो बेलाको साम्राज्यमा हालको Indonesia, Burma, Bhutan, Nepal, Pakistan, Sri Lanka, Afghanistan, Iran, Iraq लगायत अरबका तमाम देशहरू, स्थान भन्ने शब्द जोडिएका जो संस्कृतको स्थानबाट बनेका देशहरू Kazakhstan, Balochistan, Turkmenistan, Tajikistan, Azerbaijan, Uzbekistan आदि राज्यहरू सम्राट विक्रमादित्यको साम्राज्यभित्र पर्दथे भन्ने उल्लेख गरिएको छ। त्यसो भए तापनि राज्यहरू स्वतन्त्र थिए, अलग अलग राजा थिए। ती राज्यबाट तोकिएको कर बुझाउनु पर्दथ्यो। साम्राज्यभित्रका आम जनताको आम ऋण मुक्त गरेको तथा अश्वमेघ यज्ञ गरेको कारणले उनैको नामबाट विक्रम सम्बत प्रारम्भ भएको हुनुपर्ने कथन छ। त्यसरी हेर्दा सम्राट समुद्रगुप्तले अश्वमेघ गरेको कुरा इतिहासमा उल्लेख छ। त्यो समय भनेको पनि विक्रमको 5औं शताब्दीमा हो। पौराणिक शैलीको यस साम्राज्यको समग्र नाम महाभारत हो। महाभारतको राजधानी वैशाली थियो। कुनै कालखण्डमा वा कुनै सम्राटको पालामा राजधानी सरेर उज्जैन, मगध वा अयोध्या हुन गएको कुरा पनि इतिहासमा उल्लेख छ। नेपालमा विक्रम सम्वतको प्रयोग। केही मानिसहरू भन्ने गर्दछन् कि नेपालमा विक्रम सम्वतको प्रयोग आधिकारिक रूपमा चन्द्र शमशेरको पालादेखि सुरु भएको हो र त्यसभन्दा पहिले नेपालमा शक सम्वत तथा नेपाल सम्वत प्रयोग हुने गर्दथ्यो। अनि शक सम्वत 1823मा त्यस शक सम्वतलाई आधिकारिक प्रयोगबाट हटाइयो र विक्रम सम्वतको 1958 सालमा यो नेपालको आधिकारिक पात्रो बन्न पुग्यो। तर कतिपय विद्वानको के भनाइ छ भने लिच्छवीकाल, मल्लकाल, सेन वंशका कतिपय शिलालेखहरूमा तथा पृथ्वीनारायण शाहका प्रारम्भिक शिलालेखहरूमा विक्रम सम्वत रहेकोले यो कथन झुटो ठहरिन्छ। यति मात्र होइन, नेपाल अंग्रेज युद्धका बेला अधिकांश कागजपत्रमा विक्रम सम्वत प्रयोग भएको यथार्थलाई बेवास्ता गर्न सकिन्न। पृथ्वीनारायण शाहदेखि भीमसेन थापा हुँदै कोत पर्वसम्मका अधिकांश कागजातहरू हेर्दा त्यहाँ विक्रम सम्वतको व्यापक प्रयोग भएको देखिन्छ। विक्रमादित्य राजाको बारेमा नेपालमा प्रचलित वंशावलीमा पनि उल्लेख भेटिन्छ। तत्कालीन पुरातत्व विभागबाट प्रकाशित नयनाथ पौड्यालद्वारा सम्पादित भाषा वंशावलीमा धर्मागत राजाको शासनकालमा राजा धर्मागतको नामले राजप्रासादको दक्षिणतर्फ चतुर्मुख नारायण स्थापित गरी जुन हालको नारायण हिटीमा जोडी धारा बनाई तीर्थ समेत चलाएको र त्यसै बेलादेखि विक्रम सम्बत प्रचलनमा आएको भन्ने उल्लेख छ। त्यस्तै काभ्रे जिल्लाको नालामा उत्तरापुर राज्यको नाउँमा विक्रमादित्य राजाले राज्य गरेको ऐतिहासिक ठाउँमा साँखु वज्रयोगिनीको मन्दिर परिसरको केही माथि विक्रमादित्य राजाको टाउकाको पूजा युगौंदेखि वज्राचार्य वंशका पुजारीले गरिआएका छन्। यस क्षेत्रमा विक्रमादित्य राजाको कुनै अस्तित्व नभएको भए यसरी विक्रमादित्यको मूर्तिको पूजाआजा गरेर बस्नुपर्ने कुनै कारण हुँदैनथ्यो। यिनै चक्रवर्ती राजाले नेपाललाई विस्तार गर्दै काशीसम्म पुगेका र काशीमा विश्वनाथको मन्दिर स्थापना गरेका थिए भन्ने कुरा स्कन्द पुराणको हिमवत खण्ड पुस्तकमा उल्लेख छ। अझ इस्वी पूर्व 300 तिरका कौटिल्य जस्ता विद्वान र मेगस्थनिज अनि फाहियानको यात्रा वर्णनमा समेत विक्रमादित्य राजाको बारेमा उल्लेख गरेको पाइन्छ भने सन् 400 तिर चन्द्रगुप्त अर्थात् उनै विक्रमादित्य राजाको विषयमा कालिदास जस्ता विद्वानहरूले पनि आफ्ना कृतिहरूमा उल्लेख गरेका छन्। चन्द्रगुप्तको विषयमा प्रयागको शिलालेख प्रसिद्ध छ। शक सम्बत उठान गर्ने कनिष्कको बारेमा पनि धेरै प्रमाण पाइन्छन् भने त्यहाँ विक्रमादित्य राजाको पनि अस्तित्व भएको भए कुनै न कुनै शिलालेख वा त्यस बेलाका कविहरूले लेखेका केही न केही प्रमाणहरू भेटिन्थे होलान्, तर त्यस्ता प्रमाणहरू कहीँ पाइँदैन। चौथो शताब्दीतिर उज्जयिनीको राजा भई सन् 400 तिर चन्द्रगुप्त द्वितीयले अयोध्यालाई आफ्नो कब्जामा लिई राजधानी बनाएपछि तामाका सिक्कामा चन्द्रगुप्त द्वितीयले आफूलाई विक्रमादित्य अङ्कित गराएका थिए। नेपालका लिच्छवी राजाहरूसँग मगधका गुप्त राजाहरू अत्यन्तै प्रभावित भएकोले चन्द्रगुप्त प्रथमले नेपालका लिच्छवी राजाकी कन्यासँग वैवाहिक सम्बन्ध जोडेका हुनाले सन् 330 तिर आफ्नो मुद्रामा लिच्छवय र लिच्छवी दौहित्री अङ्कित गरेको कुराले नेपालका लिच्छवी राजाहरूको पराक्रमको प्रभावले चन्द्रगुप्त द्वितीयले विक्रमादित्यको उपाधि पनि अवलम्बन गरिएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। तर चन्द्रगुप्त द्वितीयले चौथो शताब्दीमा आफूलाई विक्रमादित्य उपाधिबाट विभूषित गर्दैमा विक्रम सम्वत भारतबाटै उठान भएको थियो भन्न सकिँदैन। इतिहास शिरोमणि बाबुराम आचार्यले लेखेका छन्, जुन समय ईसापूर्व 58 वर्षमा यो सम्वत उठान भएको थियो, त्यस समयमा भारतको उज्जैनीमा राजा विक्रमादित्यको अस्तित्व देखिँदैन। उज्जैनीका खण्डहरूको उत्खनन हुँदा पनि त्यस समयमा विक्रमादित्य भएको चिन्ह भेटिएको छैन। फलत विक्रम सम्वत हिमवत खण्ड नेपालको आदि र मौलिक सम्वत भएकाले यसले युगौंदेखि कुनै पनि प्रकारको औपनिवेशिक प्रभावमा पर्नु परेको छैन। त्यसैले विक्रम सम्वत नेपालको गौरवमय पहिचान हो। तर जे होस्, थोरै भए पनि आज हामीले विक्रम सम्वतको बारेमा केही जानकारी हासिल गर्यौं। अर्को वर्ष अझ खोज अनुसन्धान गरी थप चर्चा गर्ने नै छौँ। इतिहासमा व्याख्या गरिएको उनै पराक्रमी राजा विक्रमादित्यले चलाएको सम्वतले भोलिबाट 2079औं वर्षमा पाइला टेक्दैछ। तसर्थ नववर्ष 2079औं सालको उपलक्ष्यमा हाम्रा सम्पूर्ण दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।